भने मैले सुन्नुहोस् न, तपाईँकै योजना, तपाईँको सल्लाहले सुन्नुहोस् न, मलाई भन्न दिन्छ
जननिर्वाचित बस्नुहोस्। र तपाईँहरू भन्दा पनि फेरि तपाईँ राजनीतिक विज्ञ होला, यो विषयमा पिएचडी गर्ने मान्छेहरू पनि छन्, उहाँहरू विज्ञ विद्वान राखेर छलफल गर्नुहोस् न।
होइन, यो त भूमि सम्बन्धी विज्ञ आउनु पर्यो, हामीले होइन।
अब हजुरहरूको अब यहाँ सुन्नु, हजुरहरूको अफिस छ, मेयर साहबको अफिस छ क्वार्टर 65 मिटरभित्र।
अब हजुरलाई मेरो कुरा राखौँ,
उहाँहरूले हिजो अस्ति यहाँ उद्घाटन गर्नुभएको छ।
अङ्कल थोरै राखौँ,
यहाँ सुन्नु, अर्को कुरा सुन्नु पऱ्यो नि। प्रधानमन्त्री आएर केन्द्रीय सरकारबाट पास नभइकन उहाँहरूले पोखरा राजधानी घोषणा गरेको पिलर 10 मिटरमा छ। लिगली कुरा गरौँ होइन। त्यसपछि माधव गुरुङले गाडेको पिल्लर पनि छ मेयर साहब। अब मभन्दा अगाडिका कोही मान्छे मेयरहरू सभापति कोही पनि होइन, म मात्रै पनि भन्नु सक्दैन त, त्यो दम्ब फेरि देखिहालिन्छ। समय बलियो छ, हेर्नुहोस्, मान्छे बलियो हुँदैन, पद बलियो हुँदैन, समय बलियो हुन्छ।
मैले थोरै भनौँ,
समय बलियो।
त्यसैले गर्दाखेरि जनतालाई न्यायोचित काम गरौँ भन्ने हो होइन। विज्ञ विद्वान राखेर धेरै मान्छे बस्नु पर्छ, एक ठाउँमा बसेर मेयर साहबकै कार्यकक्षामा बस्नुहुन्छ, सिडिओ साहबको कार्यकक्षामा बसेर पनि छलफल गरेर डेम साइडबाट कतिमा गर्ने के गर्ने भन्ने त्यहाँ सजिलो ठाउँ थियो, आफ्नै साथ जग्गा थियो, त्यहाँबाट गरिदिनु भए राम्रो हुन्थ्यो भने हाम्रो अनुरोध है।
यस्तो गरौँ न, होइन भान्जा, म थोरै राख्ने है। हिजो यो पैदल मार्ग बनाउने क्रममा नि तपाईँहरूकै सहयोगले, तपाईँहरूकै जग्गामा सल्लाहले हो नि, जबरजस्ती त होइन नि। के जबरजस्ती यहीँ भान्जा हुनुहुन्छ सोध्नु न है। हामीले सर्वसम्मत रूपमा बनाएको हो है,
तपाईँलाई अहिले विकासलाई विरोध नगरौँ, पछि क्षतिपूर्ति पाउनुहुन्छ भने हो होइन।
विरोध नगर, सर्वसम्मत हो। हजुर, मैले जबरजस्ती कसैको गरेको छैन, याद गर्नुहोस् है। उहाँहरूकै योजनामा अझ तपाईँ कुरा गर्नुहुन्छ भिजनै, उहाँहरूले यो ट्र्याक बनाउँदा राम्रो हुन्छ भन्ने भिजन कसको थियो भन्दा तपाईँहरूको थियो, बैदामवासीहरूको थियो है। अझ मैले भन्नै पर्छ भने भट्टराई परिवारको ठुलो योगदान छ यो ट्र्याक बनाउने कुरा है, र अनि अरू सबैको पनि योगदान छ है, योगदान छ है।
सबैको जग्गा छ, व्यक्तिगत हाम्रो जग्गाबाट अर्को जग्गा गएको छ।
मलाई अहिले पनि के राम्रोसित याद छ भने समाज नेपालको एउटा कार्यक्रम भएको थियो यहाँ लेक साइडमा चाहिँ, त्यो हिजोको कुन होटल अरे हामीले यहाँ चाहिँ बुगदान भन्थ्यो पहिला, के थियो अरे, होइन बुगदान अर्को के अरे यहाँ थियो नि पुरानो होटल थियो नि, हरिभाइको हङ्ग्री आईको सभा कक्षमा एउटा के गर्ने भनेर चाहिँ छलफल गर्दाखेरि सम्पूर्ण पैदलवासीहरूले एउटा पैदल मार्ग यहाँ आवश्यक छ। यो पैदल मार्ग यति मात्रै होइन, कमसेकम हाम्रो प्लानको पैदल मार्ग, म मेयर साहबलाई पनि विशेष आग्रह गर्न चाहन्छु, केही भाग पैदल मार्ग, त्यसपछि केही भाग चाहिँ फुट के अरे साइकल ट्र्याक, केही भाग बोटिङ ट्र्याक र केही हर्स ट्र्याक चाहिँ पोनी ट्र्याक बनाएर चाहिँ राउन्ड the लेक चाहिँ 16 किलोमिटर ट्र्याक बनायो भने पोखरा आइसकेपछि पर्यटकहरूको समस्या एकै दिन मात्रै बस्ने, त्यो भएर कमसेकम एक दिन पोखरा आइसकेर फेवाताल आइसके पछाडि होइन हो म एकछिन बोटिङ घुम्छु, त्यसपछि साइकल ट्र्याक गर्छु, अन्तर्राष्ट्रिय स्तरको साइकल ट्र्याक बनाउने है, त्यसपछि पोनी ट्र्याक बनाउने भनेर यसरी प्लान गरे हो हामीले है।
त्यो त हामीले हजुर, त्यो त हामीले नबनाउनु भनेको छैन हजुर, त्यो त हामीले बनाउनुहोस् भनेको।
त्यसरी यो प्लानले सुन्नुहोस् न,
अहिलेसम्म के हेर्नुभयो, अहिलेसम्म के हेर्नुभयो? महानगरपालिकाको बेरोजी हेर्नुहोस्, अहिलेसम्म विकास के भयो?
यो प्लानमा हामी बनायो, यो प्लान बनाउनु पर्छ। म यहाँ सम्बन्धित सबैलाई अनुरोध गर्छु
महानगरपालिकाको बेरोजी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, काम के भयो अहिलेसम्म?
अब यसो गरौँ गणेश दाइ, म एउटा कुरा सरसित एउटा मेयर साहबलाई राखेर हजुरले एउटा कुरा के
मेयर साहबले ध्यान आकर्षण गरेर
एकचोटि मैले एउटा कुरा मात्रै सम्झाउन चाहेँ। विश्वदाई यहाँ भएको भएर भने है, विश्वदाईकै योगदान हो यो, उहाँको नेतृत्वमा यो फुटट्र्याक बनेको सत्य हो।
सत्य हो।
यहाँको भट्टराई लगायत सम्पूर्ण बरालदेखि लिएर सबै जो सरकारवाला मान्छे सबै पहाडीहरू सबैको योगदानले यो फुटट्र्याक बनेको हो, सहयोगले भनौँ न, त्यागले।
पनि हो
अझ जसले यहाँ फेवातालको लागि त्याग गरेको थिए तिनलाई त धेरै मान्छेले भ्रममा परेर अतिक्रमणकारी भनेका थिए। अहिले त सरकारी निकायदेखि लिएर सबै तहका छानबिन समिति जो जो बन्नुभयो संयोजक विश्वदाई पुण्यदाई लगायत त्यो सबैजनाले यो त वैधानिक जग्गा हो, यसमा चाहिँ जति छानबिन गरे पनि यो नम्बर यो भनेर उहाँले भनिराख्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा हजुरले यहाँ सबैका माझमा के भनिदिनुहोस् भने यो फुट ट्र्याक जहाँ अहिले हामी यसरी मेयर साहबको समुपस्थितिमा हामी यहाँ छौँ, यो फुट ट्र्याक व्यक्तिको जमिन खनेर व्यक्तिको जमिनमा बनेको भन्ने कुरा त हजुरले भनिदिनु पर्यो।
बनेको हो त्यो भनिदिनुहोस् के।
सुन्नु
होइन, यसो छ, यसमा त कुनै दुई मत राख्नु पर्ने छैन।
त्यही मात्रै
छैन छैन।
65 मिटरभित्रको जग्गा अतिक्रमित जग्गा होइन, मैले पटक पटक ठाउँमा भनेको छु, सबै हामी सबैलाई थाहा छ होइन।
भनिदिनु, मैले पनि भनेको छु।
र अब यसमा चाहिँ यसलाई हामीले प्रयोग गर्ने सन्दर्भमा उचित मुआवजा राज्यले चाहिँ बुढी गण्डकीमा पनि दिएको छ, अरू ठाउँमा पनि दिएको छ। प्रचलित भन्दा विशेष प्रोजेक्ट विषय अलिक फरक ढङ्गको मुआवजा पनि दिएको छ, त्यो दिएर मात्रै प्रयोग हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो अतिक्रमण भएको सबै यो भनेर फेरि सबै ठाउँ भएको छ भन्ने छैन। यो भित्र कतिपय लाल पूर्जा भएका ठाउँ पनि होलान्, कतिपय नभएका ठाउँ पनि होलान्। त्यो हेरिकन लाल पूर्जा भएको ठाउँमा यहाँहरूले अथवा हामी जग्गा धनी जो छौँ हामीले चाहिँ मुआवजा नलिकन चाहिँ छोड्नु पर्दैन, त्यो कुरा क्लियर छ। जहाँसम्म चाहिँ यहाँ यो अहिले यो फुटपाथ भएकै ठाउँ पनि लाल पूर्जा भएकै ठाउँ हो होइन। त्यसो भएर चाहिँ हामीले यहाँबाट आज गर्ने भनेको ताल घर छुट्याउने कुरा हो।
हो त्यही हो,
ताल घरका लागि फेवातालले अन्तिम फैसला गरेको छ। हाई फ्लड पोइन्टबाट पत्ता लगाउनु भएर त्यो हुँदाखेरि चाहिँ हामीले जमिन जसले छोड्नुपर्ने हुन्छ भोलि होइन, त्यो जमिन पनि आज भोलि नै छोड्नुपर्छ भन्ने पनि त्यहाँ हुँदैन होला। के चिज बन्दै जान्छ त्यसपछि यो कुरामा रह्यो। कतिपय संरचनाहरू बनेका छन्, ती संरचना बन्दाखेरि पनि क्षतिपूर्ति पाउने नपाउने आदि कुराहरू पनि होलान्। कतिपय अनुमति लिएर बनेका होलान्, कतिपय नलिकन बनेका होलान्। अहिले हामी अन्दाजको भरमा केही पनि कुरा नगरौँ। आज हामीले यहाँदेखिबाट लिएर यहीँसम्म होइन 1055वटा डिजिटल पोइन्ट चाहिँ पोइन्ट आउट भइसकेको छ होइन। झन्डै 20 महिना लाग्यो यति काम गर्न होइन। त्यसो भएको यहाँ कसैप्रति पनि भेदभाव राखेर वैरभाव राखेर गर्ने विषय रहेन। त्यसो हुँदा त्यो पोइन्टमा अहिले ताल घरको कुरा चाहिँ फाइनल हुन्छ। त्यसपछिको चाहिँ मापदण्डलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ मुआवजा पछिको कुरा मात्रै हुन्छ। त्यसमा केही सर्टेन आदेश चाहिँ गरेको छ, यो जग्गालाई चाहिँ दूषित बदर हुन्छ है भनेर चाहिँ भनेको छ। ती किता पनि कुन हुन् भनेर पत्ता लगाउनु पऱ्यो। कतिपय किता त यहाँहरूलाई थाहा छ, जस्तै अब 3 मिटरको चौडाइ अनि 700-800 मिटर लम्बाइ भएका किता पनि छन् होइन। ती किता पनि छन्।
त्यही गर्न खोजेको
ती लगायतका कुराहरू चाहिँ जो दूषित हुनुपर्ने हुन् ती अटोमेटिकली दूषितमा जान्छन्। जसले मुआवजा पाउनुपर्ने उहाँहरूले पाउनुहुन्छ, मुआवजा नपाइकन छोड्न पर्दैन। त्यसमा हामी सबै एक साथमै छौँ। मैले कहीँ बोलेको छ?
एउटै हुन्छ।
मैले सुन्नुहोस्, होइन मैले यो बाहेक अन्त अर्को कुरा कहीँ भनेको छ ल भन्नुहोस्।
कुन हिसाबले दिने हो?
त्यो त सरकारको पोलिसी अनुसार हुन्छ सर। अहिले त भन्ने कुरा होइन। जस्तो उदाहरणलाई हामीले पछिल्लो अवधिमा बुढी गण्डकी देख्छौँ, बुढी गण्डकीमा मुआवजा पाएको साथीहरू खुसी नै देखिन्छ
अनि यो ड्याम साइडबाट गर्दा के हुन्थ्यो?
अब यसको थोरै भनौँ है,
होइन। हामीले फेवाताल भन्ने बित्तिकै चाहिँ बाराहीघाट एउटा कहाँबाट त सुरु भन्दाखेरि चाहिँ बाराहीघाट उपयुक्त हुन्छ नि, यहाँदेखि आएर यहीँसम्म आउने हो, ड्याम साइड हुँदै आउने हो सर, यहाँबाट सुरु गरेर यहीँ आउने हो क्या।
होइन अझ महत्त्वपूर्ण छ
त्यसो भएको हुनाले यहाँ यति गरेर 10वटा पोल गाडेर छोडेर होइन नि त।
मेयर साहब, होइन मेयर साहब अझ महत्त्वपूर्ण उहाँलाई उत्तर दिन्छु मैले है। यो पोखराको पर्यटकको क्षेत्र हेर्दा हामीले 42 सालदेखि लगभग 45 सालदेखि अहिलेसम्मको इतिहास हेऱ्यो भने पोखरा आउने पर्यटकमध्ये 96% पर्यटक बाराहीघाट आउँदो रहेछ, 96% फर्स्ट। त्यसपछि अरू ठाउँमा बल्ल ड्याम साइडमा 40% होला, अरू ठाउँमा चाहिँ अरू पर्सेन्ट होला।
त्यही भएर टुरिस्ट इन्फर्मेसन सेन्टर राम्रो बनाइदिनु भएको छ नि।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण चाहिँ पर्यटक क्षेत्रलाई यसलाई सुन्दर बनाउनको लागि चाहिँ यहीँबाट केन्द्रबिन्दु बनाएर लगेको।
त्यही भएर हजुरको पालामा मेयर साहब पाला टुरिस्ट इन्फर्मेसन सेन्टर पनि राम्रो बनाउनु भएको छ।
ल त्यसो भए त हेर्नु त इन्फर्मेसन पनि छ नि,
यति धेरै पर्यटक आउने ठाउँमा टुरिस्ट इन्फर्मेसन सेन्टर राम्रो बनाइदिनु भएको छ, पर्यटक प्रहरीको बिच राम्रो बनाइदिनु भएको छ।
अब बनाउनु पर्छ, अब बनाउनु पर्छ।
धन्यवाद छ हजुरहरूलाई।
यो सबै यो त मुटु हो, पोखराको मुटु हो फेवाताल, फेवातालको पनि मुटु हो बाराहीघाट।
भन्दा यो सशस्त्रले, नगरपालिकाले होइन, सशस्त्रले एउटा यो चाहिँ अलार्म यो चाहिँ एनाउन्सर राखिदिएको भर होइन, विशेष चाहिँ मान्छे मर्नबाट बचाएको छ। यो कामहरू पनि के हो, मेयर साहबको काम हो, नगर प्रहरीको काम पनि हो।
अनि हर्मन खोला त्यो बिग्रन आएको छ, खै त्यो खै ड्याम बनाउनु खै ड्याम त भत्कियो।